भूकम्पको त्रास बिस्तारै कम हुँदै जान थालेपछि बजारमा निर्माण सामग्रीको खरिद बिक्री पनि सञ्चालन हुन थालेको छ। भवन निर्माणका लागि आवश्यक इँटा भट्टाहरू पनि भूकम्पबाट प्रभावित छन्। भूकम्पका कारण चिम्नीहरू खसेका इँटा भट्टाहरूले तत्काल उत्पादन गर्न सक्ने अवस्था छैन। भट्टा सञ्चालकहरू चिम्नी बनाएर उत्पादन सुचारू गर्नका लागि कम्तीमा 6 महिनाको समय लाग्ने बताउँछन्। तर अहिले भएको सामग्री भने पुरानै दरमा बिक्री वितरण गर्ने व्यवसायीले बताएका छन्।
नयाँ उत्पादन गर्ने त अब त्यस्तै 7 महिना 8 महिनै लाग्छ होला नयाँ उत्पादन गर्ने।
हाम्रो त बढाउनु त के बढाउनु, जुन हाम्रो पहिला एग्रिमेन्ट हुन्छ होइन, पहिला एग्रिमेन्ट गरेर ल्याएका छौँ। अब अहिले उहाँ जुन भट्टा साहुजीहरूले चाहिँ भन्नुभएको छ कि अहिले हामीले त्यो रेटमा अलि दिन गाह्रो हुन्छ भन्ने कुरा गर्नुभएको छ, तैपनि ठिकै छ। अब समयअनुसार के हिसाबले हामीले पाउँछ त्यो अनुसार।
इँटा मात्र होइन, निर्माणका लागि आवश्यक बालुवा, गिटी तथा रोडाको मूल्य पनि तत्कालका लागि घटबढ नहुने उनीहरूको भनाइ छ। सिमेन्ट र रडका उत्पादन कम्पनीहरूले पनि आफ्ना वितरकहरूलाई पुरानै मूल्यमा बिक्री वितरण गर्न भनेका छन्।
यो भूकम्पमा जुन क्षति भएकाहरूलाई पनि जस अलि सहुलियत दरमा अझ पहिलाको भन्दा पनि घटाएर दिनेमा जुन कुरा गर्दैछ, मेरो विचारमा जस डन्डी रोडा चाहिँ के डन्डी यो सिमेन्टमा चाहिँ भाउ बढ्दैन कि।
निर्माण सामग्री उत्पादकहरूले तत्कालका लागि मूल्य वृद्धि नहुने बताए पनि सरोकारवाला पक्षले यसतर्फ पनि ध्यान पुर्याउन आवश्यक देखिन्छ। भूकम्पले भग्नावशेषमा परिणत भएका बस्ती पुनर्निर्माणका लागि निर्माण सामग्रीको मूल्यमा परिवर्तन नगर्ने हो भने प्रभावितहरूलाई ठूलो राहतको महसुस हुने थियो। क्यामेरामा राजन श्रेष्ठका साथ इन्दिरा ढकाल, काठमाडौँ।